नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाई हाम्रो भिडियो संसारको कुन कुनाबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अहिले एकदम रमाइरहेछौँ, एक्साइटेड भइरहेछौँ र हेरिरहेछौँ पनि। नेपाल प्रिमियर लिग एकदम भव्यताका साथ भइरहेको छ र हाम्रो नेपाल प्रिमियर लिगमा आठवटा म्याच भइसके। अब बाँकी रहेका म्याचहरू हामीले नेपाली कमेन्ट्रीमा पनि सुन्न पाउने भएको छौँ। धेरैजना फ्यानहरूको गुनासो पनि थियो, यो नेपालको लिग हो, नेपाल प्रिमियर लिगमा नेपालीमा पनि कमेन्ट्री हुनुपर्छ भन्ने धेरै फ्यान्सहरूको माग पनि थियो। त्यो माग आज नेपाल क्रिकेट सङ्घ क्यानले अनि कान्तिपुर म्याक्स HD 2मा प्रत्यक्ष प्रसारण हुने भएको छ नेपाली कमेन्ट्रीमा अब रहेका बाँकी म्याचहरू। र कुनै कुनै क्रिकेट फ्यान्सहरूको गुनासो पनि छ, उहाँको कमेन्ट पनि छ, यो नेपालको लिग हो, नेपाल प्रिमियर लिग हो, यो अङ्ग्रेजीमा नभएर नेपालीमा मात्रै कमेन्ट्री हुनुपर्छ भन्ने पनि उहाँहरूको सोच छ भन्नुहुन्छ। तर योलाई नेपालको प्रिमियर लिगलाई ग्लोबलाइजेसन, एकदम ग्लोबल युनिभर्सल बनाउनको लागि त हामीले इङ्ग्लिसमा कमेन्ट्री गर्नुपर्ने हुन्छ, किनकि विश्वका एकदम चर्चित, एउटा पपुलर होइन, उहाँहरू नेपालमा आएर एनपिएलमा कमेन्ट्री गर्नुभएको छ। उहाँहरू भनेको त नेपालको संस्कृति, नेपालको वेशभूषा, नेपालको सान मान सबै उहाँहरूले इङ्ग्लिसमा बोलेर संसारभरिको मान्छेले हेर्छ, बुझ्छ, सुन्छ र अन्डरस्ट्यान्डिङ पनि गर्छ। नेपालबाट केही कुराहरू सिक्छ, नेपालमा पनि यस्तोहरू छ है, यस्तो वातावरण छ, यस्तो संस्कृति छ, क्रिकेटमा यस्तो भविष्य छ, फ्युचर छ, नेपाललाई पनि भर्खर उदाइरहेका छन् राइजिङ स्टारहरू क्रिकेटमा भन्नलाई पनि हामीले अङ्ग्रेजीमा दिनु एकदम जरुरी छ होइन। तर त्यसको साथसाथै नेपाली फ्यान्सहरूको लागि पनि, सबै मान्छे त इङ्ग्लिस पनि बुझ्दैनन् र क्रिकेटको मजा र आनन्द र इन्टरटेनमेन्ट लिनुको लागि भए पनि हामीले नेपालीमा पनि हुनुपर्छ यो कमेन्ट्रीहरू। त्यो एकदम गुड पोइन्ट। र अङ्ग्रेजी र नेपाली दुवैमा कमेन्ट्री भयो भने एकदम बवाल हुनेछ। आठवटा म्याच त बितिसके, गइसके, त्यो सबै अङ्ग्रेजीमा कमेन्ट्री थियो र अब बचेका सबै म्याचहरू हामीले इङ्ग्लिस र नेपाली दुवै कमेन्ट्रीमा सुन्न पाउँछौँ। अब तपाईँलाई कान्तिपुर म्याक्स HD 2मा प्रत्यक्ष एनपिएल नेपाली भाषामा कमेन्ट्री हुन्छ। यो उहाँले अफिसियल्ली अनाउन्स पनि गरिसक्नु भएको छ कान्तिपुर म्याक्स HD 2ले। अनि अहिलेसम्म आठवटा म्याच खेलिसक्दा अहिलेसम्म नेपाली खेलाडीहरूको प्रदर्शन एकदम अब्बल छ, एकदम राम्रो खेलिरहेछन्। लगातार हाम्रो आसिफ शेख, लोकेश बम, कुशल भुर्तेल, रोहित कुमार पौडेल अनि गोर्खासमा खेल्नुभएको मोहम्मद आदिल आलम, उहाँको प्रदर्शन एकदम अब्बल छ। उहाँको सबैको, उहाँले आफ्नो टिमबाट एकदम राम्रो योगदान दिएका छन्। उहाँको ब्याटिङ एकदम राम्रो छ। उहाँको ब्याटिङ कन्सिस्टेन्सी हरेक कुरा उहाँको एकदम राम्रो छ। उनीहरू लगायत अरू पनि खेलाडीहरू, बलर, अहिलेसम्म आठवटा म्याच बितिसक्दासम्मको सबभन्दा हाइएस्ट विकेट टेकर कर्ण केसी, क्याप्टन अफ गोर्खास, उहाँले काठमाडौँको प्रतिनिधित्व गर्नुहुन्छ। र यसै गरी अझै पनि हाम्रा खेलाडीहरूले आफ्नो राइजिङ पावर, आफ्नो good performance, good bowling, good batting, अझै पनि नेपाली ब्याट्सम्यानहरूको अझै पनि कुनै कुनै ब्याट्सम्यानहरूको अझै पनि ब्याटिङ लाइनमा स्ट्रगल देखाइरहेछन्। उनीहरूको अलिक कमी कमजोरी छ, तर पनि अझ आउने बाँकी खेलहरूमा उहाँको प्रदर्शन राम्रो होस्। र म त के भन्छु भने, म त बारम्बार पनि मलाई लागेको कुरा, मैले भनेको कुरा पनि यही हो। यो भनेको नेपालको लिग हो, NPL, Nepal premier league. Nepal premier लिगमा foreign प्लेयरहरूले राम्रो खेले तापनि नखेले तापनि हामीलाई कुनै प्रभाव पनि पार्दैन। That's no matter. तर हाम्रो खेलाडीहरूले राम्रो गर्नुपर्छ। यो सिजनमा सबभन्दा हाइएस्ट रन नेपाली प्लेयर र हाइएस्ट विकेट टेकर पनि नेपाली प्लेयर नै हेरेको देख्न पाऊँ, एकदम खुसीको कुरा हो। र आज फेरि दुईटा म्याच छ, डबल धमाका हुनेवाला छ। सुदूरपश्चिम भर्सेस कर्णाली, विराटनगर भर्सेस जनकपुर, चारैवटा टिम एकदम धमाकेदार टिम हो। आज कसले बाजी मार्ला, तपाईँको फेभरेट टिम के हो र तपाईँको राय हाम्रो कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक अवश्य गर्नुहोला अनि सब्सक्राइब पनि अवश्य गर्नुहोला है। अहिले भने हामी छुट्छौँ। बाई।